दाउरा राख्ने बनाएको थियो, त्यही दाउरामा चटाइ बिछाएर अनि त्यसैमाथि बस्न पर्थ्यो, सुत्न पर्थ्यो। अनि पछि दिउँसोमा काम बिहान छिट्टै गइजान पर्ने, खाना ल्याएर बाबा आमाले त्यहीँ तल राखिदिने, अनि पछि त्यहाँबाट माथि गएर त्यो खाना लिएर जान पर्ने, अनि कसैको मुख नदेखाएर खान पर्ने होइन। अनि नुहाउन पनि फेरि यति टाढा जान पर्ने। एउटा हाम्रै अन्टीहरू तल मिन्स कोठामा जलेर मर्नुभएको थियो कि, अनि त्यो उसमा छेउमा आगो बालिदिनु भएछ, अनि सुत्नु भएछ, त्यो आगोले पोलेर मर्नु भएन, जल्न पनि थियो। एउटा त्यो हुन्छ नि धुवाँ हुम्सेर पनि मर्नुभएको थियो अर्की दिदी। अनि त्यो डर लाग्थ्यो। अनि म यसरी बस्दिनँ भने फेरि मलाई कस्तो भएको भने यता म सुतेको, ऊ त्यहाँनिर आगो बालेको, मेरो सुरुवाल जलेको के। अरू अब नुहाउन पनि राम्रो ठाउँ पाएन, अनि त्यसै खोलामा फोहोर गरी आउँछ, त्यसै खोलामा नुहाइन्छ। त्यसले खोइ के कुन चाहिँ माने थिए, भिरबाट खसेर मऱ्यो के हो त्यो पनि। त्यसरी मिन्स भए बेला घरका मान्छेले अलि हेला गरे जस्तै गरेर त्यसले भिरबाट खसेर मऱ्यो भन्थे। अन्टी तपाईँ मिन्स हुनुहुन्छ, बिहा गरेपछि मात्र मिन्स हुन्छन् भन्नुभएको होइन। उता फुपू भर्खरै मिन्स हुनुभएको थियो, फुपू पनि बिहा गर्नु भएन, मिन्स हुनुभयो त भने बिहा नगरे पनि मिन्स हुन्छ नि, 11-12कै वर्षकै उमेर, म त्यही 14-15 वर्ष 15 वर्षको उमेरमा सोधेको। अनि पछि उहाँले भन्नुभयो कि नाइ बिहा नगरे पनि मिन्स हुन्छन् भन्नुभयो। अनि पछि किन र कसरी हुन्छन् भनेर मैले सोधेँ होइन।